बिहान भन्दा पनि आज लगभग 10 बजिसक्यो होला। यहाँ सारिना हुनुहुन्छ, जाने नै छु, बिरुवा सिरुवा रोपिसक्ने, त्यसपछि हामी खै
मर्निङ।
सादा जीवन उच्च विचारका हामी गलेर रेस्ट टाइम।
आएर गयो नि बिरामी रहेछ मान्छे।
रातो पिरो हुनुभएको छ त हौ बिहानै, रातो पिरो हुनु केही बाँकी राख्छ?
हजुर
अर्कै त काम कति भनिदिन्थेँ नि मैले।
हजुर, त्यो बाटो छ नि, त्यहाँ चाहिँ ढलाई नै हुन्छ।
काम चाहिँ सकेर आजको ज्याला सक्यो हाम्रो है। भाउजू
पार्टी सदस्य बसन्ती चुतुङ।
भाउजूले खिच्नु।
स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा। साथीहरू अहिले फेरि हामी जाँदैछौँ हाम्रो अरू बेला जस्तै नर्सरीमा टनेलमा बिरुवाहरू रोप्नको लागि जाँदैछौँ। अहिले चाहिँ आज चाहिँ बिहानै, बिहान भन्दा पनि आज लगभग 10 बजिसक्यो होला। यहाँ सारिना हुनुहुन्छ, कौशिला, म जाँदैछौँ। सर चाहिँ अलरेडी गइसक्नु भएको छ, त्यो बाटोहरू म मिलाउँदै गर्छु भनेर जाँदैछौँ। एकदम मजाको घाम लागिरहेछ, गर्मी गर्मी फिलिङ भइरहेछ हाम्रोतिर चाहिँ। काठमाडौँतिर चाहिँ कता कता पानी पनि पऱ्यो अरे भन्ने सुनेको। हाम्रोतिर चाहिँ एकदम रमाइलो छ मौसम, जाडो पनि छैन, गर्मी पनि छैन होइन। तर चाहिँ गर्मी नै फिलिङ भइरहेछ हिँडेर होला। कस्तो हुस्सु लाग्यो जस्तै भएको छ त उता त पारी पारी। आजको दिन म के गर्छु कसो गर्छु म सेयर गर्दै जाने नै छु। बिरुवातिर रोपिसक्ने, त्यसपछि हामी समबेदना पत्र लिएर तारा बोइनीको पनि जानुपर्नेछ। अनि के गर्छु कसो गर्छु म त सेयर गर्दै जाने नै छु भिडियोहरू। हाई गुड मर्निङ भनिदिनु सबैलाई।
Good morning.
कौशीलाई चाहिँ हेर्नु खै
Good morning भारी भयो।
मर्निङ।
गुड मर्निङ भारी भयो तपाईँ पनि भाउजू।
यस्तो त राम्रो त काम गर्ने मान्छेहरू यस्तै हो, यस्तै भएर हिँड्नुपर्छ क्या। सादा जीवन उच्च विचारका हामी पऱ्यौँ नि त होइन। गलेर रेस्ट टाइम। यहाँ छ हाम्रो सामानहरू। यहाँ हुनुहुन्छ सारिना श्रेष्ठ, नपुगी गोल्नु पऱ्यो। अब रोपौँ यहाँ थालौँ। अर्को भाइ रमाइलो भइरहेछ काम गर्न,
हजुर एकदम रमाइलो, धेरै मजा आयो।
मजा आयो,
जुत्ता आएन?
जुत्ता आएको छैन, जुरक्स आयो। जस हाँस हाँस हाँसेको हजुर पन्जा यहाँ अहिले उसको खुन्नु मात्र आएको।
जुरो चाहिँ आयो है। खै अस्तिको पन्जा, फेरि पन्जा चाहिँ लाउनै बिर्सिहाल्दो रहेछ। ए हो, पन्जा लाउनु।
उता डल्लो खुर्सानी खनाएर गयो नि, बिरामी रहेछ मान्छे।
रातो पिरो हुनुभएको छ त हौ बिहानै, रातो पिरो हुनुभएको छ त।
हजुर रातैतिर बिहान उता धामी गर्नु गएको दाइले फोन गरेर आएको पो त कुद्दै
कति बटीको हान्नु भयो आज? दाइ आज कति बटीको हान्नु भयो?
दुई बटीको अहिलेसम्म।
दुई बटीको मात्रै?
साइडतिर।
अघि 9 बजे एउटा होइन, अब हुँदैछ बेला होइन।
अब के यताउता गर्नु गएपछि दिइहाल्छ। हामी कोरीको हजुर मै होइन त दाइना मन्त्री हो।
तपाईँ पनि धामी हो? ए यस्तो हो।
के गर्नु गाह्रो छ कि कहाँ घरको काम गर्नु पाइँदैन, मान्छेले धर्ना पो सोध्छ भन्छ, के भन्छ मेरो टेन्सन।
काम गर्दैन नि।
दाइलाई पनि सिकाइदिनु अलिअलि धामी गर्न।
मोनी तपाईँलाई पनि उडाइदिउँ क्या प्लेनमा?
ऊ प्लेनमा भन्छ, आफै उडायो भने छैन।
दामी मान्छे
अर्को दाइ उडाइदियो भने छैन त हौ फेरि कौशिलालाई हामीले कहाँबाट तिर्नु फेरि
हजुर अनि खतमै
अर्कै
रुद्र दाइलाई।
हुन्छ नि फेरि।
त्यस्तो मान्छे भएदेखि त अहिले हामी कति बसेको है।
अनि उहिले त सँगै बसेको, सँगै बसेको
उहिले उडाइसक्थ्यो नि अर्कालाई आफूलाई भन्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ होइन। अरूलाई भन्नु पऱ्यो भने
होइन, सँगै बस्यो हामी त
होइन,
होइन, अर्को भाइ अरूलाई भन्नु पऱ्यो भने केही बाँकी राख्छ?
दाजुभाइ जस्तो सँगै। हजुर
अर्कै त काम कति भनिदिन्थेँ नि मैले।
काम भनिदिन्थ्यो नि, काम साम भनिदिनुहुन्थ्यो त नि।
हजुर काम तपाईँको घरै मैले बनाइदिएको,
हाम्रो घर
कौशिला घरमा ल्यायो भने झन् कति काम बनाइदिनु भनिदिनुहुन्छ नि
पैसा मैले घर बनाइदिएको,
होइन, हाम्रो घर बनाएको त
त।
मैले उहाँहरूको घर
त्यही त नि।
अर्के त त्यो हाम्रो अहिले बसेको घरै अर्कै दाइले बनाएको
मैले बनाएको, मैले बनाइदिएको।
हो
आफ्नो घर।
ठिक छ त त्यसो भए।
तर एउटा हावा चाहिँ के गर्यो भने नि, सुरुमा टिन लाउने भने पछि आफै हावा लाएर ढलाइ गर्नेमा पुर्याएर काम बिगारेको काम चाहिँ त्यो होइन, ढलाइ नगर्ने।
ढलाई गर्ने भन्नुभयो, टिन लाउनु पर्थ्यो होइन, मुनि चाहिँ ढलाई नै गर्नुपर्ने त्यो बाटो छ नि, त्यहाँ चाहिँ ढलाई नै हुन्छ, माथि चाहिँ
टिन लाउने थियो
तपाईँको ढलाइ कहाँ छ?
टिनको टिन हुन्छ। तल्लो ढलाई गर्नु भएको छ नि त, एक तल्लो
माथि एक तलै ढलाइ छैन हाम्रो घर।
कहाँ छ हौ?
अच्छा, अनि एकैचोटि माथि उठेर हामी माथिल्लो अहिले बनाएको होइन, माथिल्लो बसेको घर ढलाइ होइन त, एक तल्ला ढलाइ अनि माथिबाट माटोको उठाएको होइन त, के भन्नुहुन्छ हौ तपाईँ?
बाटै गेटको छेउमा हो मैले बनाएको।
हो
एक तोला ढलाइ होइन त।
अहिले मुनि चाहिँ एक तल्लो ढलाई उहाँले गर्नुभयो बाटो, हामीले ठाउँ छोड्यो। अनि यत्तिकै बिहानै भात खाएर आउनुहुन्छ अनि भोक लाग्दैन भरे 11 बजी?
कसले भात खायो?
कहाँ भात खाएको?
अचम्म भात पकाइराखेर आएको
ए भात खाँदैन?
नखाइ आउनु भन्नु न नि।
त्यो खै नभन्नु।
ए खाँदैन,
खाएर आउनु न, खाएर आउनुहुन्छ अनि भोक लाग्दैन 11 बजे अरे। के भनेको?
11 बजे भोक लाग्दैन।
बिहानै
म त्यहाँ के के गर्नु गएको नि, तल दियो कि जाँड खाएको छु, निगार दिएको थियो, निगार खाएर आएको त
फिटी दिवस हो बिहान।
आज घरको जोगियो, घरको।
घरको जोगी हो। अनि मान्छे बिरामी हुन्छ, बोलाउँछ त कुद्नु पऱ्यो।
फाइनली साथीहरू हामीले चाहिँ आजको दिनको काम चाहिँ सकेर आजको ज्याला मजदुरी सक्यो हाम्रो है।
भाउजू भ्लग बनाउँदै हुन्छ।
अनि हामी चाहिँ जाँदैछौँ घरतिर, खाना पनि खाएको छैन, त्यो भोक पनि लागिसक्यो अनि एकदम धेरै भोक लागिसक्यो साथीहरू। अब घर हामी चाहिँ नुहाइ धुवाइ चिडिक्क परेर अनि अब चाहिँ हामी फेरि एकछिन बाहिर निस्किनु पनि पर्नेछ। बाहिर भन्दा पनि हामी तारा बोइनीकोमा समबेदना पत्र लिएर जानुपर्नेछ विभिन्न सङ्घ संस्थाको। आज एकै दिन चाहिँ दुई तिनवटा संस्थाको छ, त्यो सबै सकाउने भन्ने चाहिँ सोचिरहेको छौँ। त्यसैले 1 बज्यो, छिटो गर्छु भन्दा भन्दा पनि
बाँकी छ अझै किन एकैचोटि लानुपर्ने छ होइन?
होइन सकिहाल्ने अरे सबै। आज के गर्छु कसो कसो सेयर गर्दै जानुहुन्छ।
तर यो हामी अनेमा सङ्घ जिल्ला कमिटीको तर्फबाट साथै हामीसँग चाहिँ अनेमा सङ्घ केन्द्रीय कमिटी सदस्य धनकुटा जिल्ला इन्चार्ज पनि हुनुहुन्छ। त्यस्तै पाखरिबास नगर कमिटीको नगर कमिटी अध्यक्ष उहाँको आफ्नो व्यक्तिगत समस्याले उतै हुनुहुन्छ र हामी साथसाथै यो कृषि पर्यटन बुवाप्रति श्रद्धाञ्जली वृत्त वाचन गर्न हार्दिक श्रद्धाञ्जली एवं समवेदना। जन्म 2004 12 महिना 22 गते, स्वर्गरोहण 2081 9 महिना 5 गते, स्वर्गीय कुलबहादुर तितुङ। हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले का पार्टी सदस्य बसन्ती तितुङ ज्यूका श्रीमान एवं अनेमा सङ्घ जिल्ला कमिटी अध्यक्ष तथा नेकपा एमाले कोशी प्रदेश कमिटी कोष तथा वित्तीय विभागका सचिव कमरेड मनकुमारी तितुङ तारा, नेकपा एमाले जिल्ला कमिटी का पूर्व सदस्य बालकृष्ण ओम प्रकाश तितुङ र बालकृष्ण तितुङका पूजनीय पिता बुहारीहरू खड्गमाया राई र समी राई, साथै ज्वाइँ रमेश कटेलका ससुरा बुवा ज्येष्ठ कम्युनिस्ट मञ्च धनकुटाका सचिव श्रद्धेय कमरेड कुलबहादुर तितुङको यही हामी दिवंगत कुलबहादुर तितुङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। जन्म र मृत्यु टारेर टार्न नसकिने यथार्थ भए पनि आफन्तजनको वियोगको पीडा अकल्पनीय हुन्छ। तथापि शोकको यस समयमा धैर्य धारण गर्ने क्षमता प्राप्त होस् भन्ने कामना सहित अनेमा सङ्घ जिल्ला कमिटी
यतापट्टि चाहिँ
मैले पूर्व उद्घोष गरेको थिएँ। यसै गरी अखिल नेपाल महिला सङ्घ पाखरिबास नगर कमिटी धनकुटाबाट पनि संवेदनाको लागि यहाँ उपस्थित हुनुभएको छ। सोही बेहोराको भएको कारणले मैले यो वाचन गरिनँ। यो चाहिँ अखिल नेपाल महिला सङ्घ पाखरिबास नगर कमिटी धनकुटा सम्झना आले अध्यक्ष एवं अखिल नेपाल महिला सङ्घ पाखरिबास नगर कमिटी धनकुटा परिवार यो हस्तान्तरण गरिदिनको लागि म कमरेड अध्यक्ष कमरेड सम्झना आलेज्यूलाई अनुरोध गर्दछु। हुन्छ, बाबुलाई पनि
बाबुलाई
फरौदना महिला अभियान धनकुटाको तर्फबाट छ। यो हार्दिक सम्झना एवं समवेदना। जन्म 2004 12 महिना 22, स्वर्गरोहण 2081 9 महिना 5, स्वर्गीय कुलबहादुर तितुङ। कृषि पर्यटन प्रवर्धन महिला अभियान धनकुटाको अध्यक्ष मनकुमारी तितुङ तारा, साथै छोराहरू बालकृष्ण तितुङ र ओमप्रकाश तितुङका पूजनीय पिता बुहारीहरू खड्गमाया राई र कृषि पर्यटन प्रवर्धन महिला अभियान धनकुटाका सदस्य समी राई, साथै बुहारी रमेश कटेलका ससुरा बुवा कुलबहादुर तितुङको यही मिति 2081 पौष 5 गतेका दिन 77 वर्षको उमेरमा अस्वाभाविक भएको असामयिक निधनले हामीलाई स्तब्ध र मर्माहत बनाएको छ। तपाईँहरूका परिवारले कुशल अभिभावक गुमाउनु परेको वियोगको यस दुःखद समयमा हामी दिवंगत कुलबहादुर तितुङप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। यो कृषि पर्यटन प्रवर्धन महिला अभियान धनकुटा परिवारको तर्फबाट रहेको छ। यो पनि हस्तान्तरण गरिदिनुको लागि कृषि पर्यटन प्रवर्धन महिला अभियानका सचिव एवं प्रतिनिधिज्यूहरूलाई म अनुरोध गर्दछु। यो श्रद्धाञ्जली समवेदना पनि हामीले हस्तान्तरण गरिसकेका छौँ। यसपछि स्वर्गीय बुवाप्रति।
धन्यवाद दिन चाहन्छु। हाम्रो बुवाप्रति चाहिँ शोक व्यक्त गर्नको लागि चाहिँ उच्च सम्मानका सहित यहाँहरू सबैजना उपस्थित भइदिनु भएकोमा हामी परिवारजनको तर्फबाट हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हाम्रो बुवाको 13 दिनको पुण्यतिथि चाहिँ हाम्रो 15 दिनमा 19 गते परघरमा चाहिँ हुने भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई उपस्थितिको लागि अनुरोध गर्दछु र बिचमा नै आइदिनु हुनको लागि यहाँहरूले हामीलाई हाम्रो परिवारजनलाई सम्झेर शोक व्यक्त गर्न आइदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु परिजनको तर्फबाट।
भाउजूले खिच्नु। ए ल ल ताराजी, हामी निस्क्यौँ, भरे भोलि आउँछौँ।
ल आउनुभयो, आउनु जानुपर्छ।
हुन्छ
सबैभन्दा राम्रो विधिपूर्वक हुने भनेको मलाई तामाङ समुदायको यो उयो चाहिँ राम्रो लाग्छ कि, कस्तो राम्रो हुन्छ कि।
एकदमै। अस्ति मनिषाको पढाएको पढाइ पढाएको है।
अझै 3 दिनको दिनमा पनि 5जना आउनु भएको थियो। 3 दिनको चाहिँ हाम्रो पढाउनै पर्छ अरे कि।
होइन, तामाङ समुदायको त हामी त अब त्यही समाज।